यो तपाईँको मिटर छ, मिटर चाहिँ स्पेसल्ली जोड्नु पर्ने भनेको विद्युतले हो। अनि विद्युतको कर्मचारी नै आएर उसले चाहिँ जोडिदिनु पर्छ र यो चाहिँ निःशुल्क हो। भनेपछि तपाईँको यहाँ चाहिँ अहिले बिचौलियाहरू बिचमा भने विद्युतले यो चाहिँ बिचौलियालाई दिएको छ मिटर, अनि त्यसपछि बिचौलियाहरू आएर बिचमा आएर तपाईँको घरमा आएर 1000 रुपियाँ लिएछन्।
दिएछ
यही त हो नि तपाईँले भन्नुभयो, 1000 रुपियाँ लिएर अनि
एकदम
तर यो बन्द हुनुपर्छ तुरुन्त।
जोडिरहेको छन् होइन।
यो विद्युतले हुन्छ कि यिनीहरूले हुन्छ कि अझ आउने वायरिङ गरिदिने, वायरिङको पैसा लिने
यो चाहिँ यसमा चाहिँ विद्युतका कर्मचारीको पनि मिलोमतो छ।
यदि
लाटा भन्दा पनि
एक एकजना बोल्नुहोस् है।
म यता जाने बाबु।
बाहिरबाट आएको हो भने चाहिँ त्यो विद्युतको स्टिक उनीहरूसँग कसरी आयो? सिडी त यहाँको लोकल छ, ठिक छ, मैले माने सिडी त पुर्याइहालेँ होला, तर विद्युतले चाहिँ प्रयोग गर्ने स्टिक नै छ होइन उहाँहरूसँग। उहाँहरूले त्यो ल्याउनु भएको छ। माथिको ट्रान्समिटर जो छ मेन, उसलाई बन्द गर्नुहुन्छ होइन।
ए
अब यो बन्द गर्ने अथोरिटी विद्युतले चाहिँ जिम्मेवारी लिने कि कसले लिने?
भएको यहाँको स्थानीयले त्यो ट्रान्सफर्मर बन्द गर्छन्
बन्द गर्छन् त्यो, यो जोड्दाखेरिमा बन्द गर्छन् होइन यहाँको स्थानीयले।
यहाँको स्थानीयले।
अब यहाँ जसले चाहिँ यो मिटरहरू जोडिरहेछन्, मिटरहरू जोड्ने जो छन् नि, यिनीहरू बिचौलियाहरू भनौँ या यिनीहरू दलाल भनौँ है, सिधा कुराले उहाँहरूले त्यो गएर ट्रान्समिटर बन्द गर्नुहुन्छ अनि यहाँ मिटर जोड्नुहुन्छ।
ओहो हो अँ अँ लगाइदिन्छु यो विषयमा।
अनि अब यो सँगै आएको दुईवटा मिटर थियो होइन, सँगै आएको अब हाम्रो यहाँ पहलेबुलको नाममा थियो एउटा, यो शारदा साईको नाममा थियो। अब यहाँ हिजो आएर एउटा मिटर बेलुका भर्खर जोडेर गए। अब जोडे त विद्युतले यदि अथोरिटी दिएको थियो भने दुईवटा मिटर सँगै जोडिनु पर्ने, यता पनि जोडिनु पर्ने, यता पनि जोडिनु पर्ने।
मैले मिटर ल्याउन भनेर यताबाट एउटा भाइलाई तेल हालेर पठाएको। अनि सर त्यहाँ जाँदाखेरि त मेरो नाम खोज्दा खोज्दै छैन त्यहाँ। अनि मिटरै छैन मेरो।
ए मिटरै छैन। हजुर।
मिटर नहुँदाखेरि पछि त्यो भाइले उता उता फोन गर्दाखेरि पछि ठ्याक्कै त्यहाँ कमल दाइले ल्याउनु भएको।
ए
मैले पछि दाइ मिटर त्यहाँ आछ अरे, मेरो मान्छे पठाउँछु म, मेरो मिटर चाहियो भन्दाखेरि उहाँले भन्नुभयो मलाई 1000 रुपियाँ लाग्छ।
दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 5 मा वडा नम्बर 5 मा रहेको विद्युतको कार्यालयमा छु।
5,000।
हिजो भर्खर पञ्चपुरी वडा नम्बर 11 का जनताहरूले चाहिँ हामीलाई चाहिँ विद्युतको मिटर जोड्ने क्रममा यो विद्युत मिटरमा चाहिँ हामीलाई चाहिँ लुटे, हामीले चाहिँ पैसा एक्स्ट्रा पैसाहरू हामीले हामीसँग मागिरहेका छन्। यो माग्ने मान्छे विद्युत हो कि को हो, यो पैसा लाग्छ या लाग्दैन, यसरी किन हामीसँग पैसा लिइरहेका छन् भनेर हामीलाई आएको म्यासेज र गुनासो हामीले चाहिँ उहाँ स्थानीयहरूको गुनासोहरू लिएका थियौँ। यसै विषयलाई हामी चाहिँ प्रश्न पार्नको लागि के हो त वास्तविकता के हो, विद्युतको मिटर जोड्ने क्रममा विद्युतले पैसा लिन्छ कि लिँदैन, विद्युतका कर्मचारीहरूले कसरी जोड्ने गरेका छन्, त्यो यो सन्दर्भमा चाहिँ म यस विद्युत कार्यालयका प्रमुख नाम सर टोपेन्द्र थापा सरसँग कुराकानी गर्दैछु। सर स्वागत छ।
हजुर नमस्ते। हजुर
हामीलाई चाहिँ मिटर जोड्ने क्रममा हामीलाई चार्ज लगियो भन्ने कुरा थियो, अनि यसको बारेमा प्रश्न पार्नुहोस्।
हजुर हजुर। यस्तो छ, अब हामी चाहिँ नेपाल विद्युत प्राधिकरणको तर्फबाट चाहिँ त्यसको लागि चाहिँ उहाँहरूले जडानको लागि चार्ज चाहिँ पहिले नै हाम्रो त्यो मिटर बक्सको फर्म भर्दाखेरि नै तिरिसक्नु भएको हुन्छ सर्भिस चार्ज भनेर है।
हजुर हजुर।
त्यसरी चाहिँ पछाडि चाहिँ त्यसमा कुनै पनि चार्ज लाग्दैन जडान गर्दाखेरि। अब हाम्रो कर्मचारी मार्फत त्यस्तो भएको छ भनेपछि त्यो हो त्यो ऊ छ गरम कसले गर्यो भन्ने कुरा ल्याउनु होला है।
को कर्म त्यो कसले गर्यो भन्ने। हजुर।
यदि हाम्रो कर्मचारी बाहेक बाहिरको मान्छेले यदि त्यस्तो गरेको भेटेको छ भने ऊ चाहिँ उहाँहरूको कमजोरी हो है। विद्युत प्राधिकरणलाई उहाँहरूले किन जानकारी गराउनु भएन त? मेरो घरमा मिटर छ, आएर मेरो मिटर जोडिदिन पर्यो भनेर उहाँहरूले किन जानकारी गराउनु भएन? उहाँहरूले विद्युत प्राधिकरणसँग मिटर जोडाउने हो। अब उहाँहरूले चाहिँ यस्तो भयो कि बाहिरको मान्छेलाई चाहिँ मिटर जोडिदिन पर्यो भनेर जानकारी गराउनु भएछ। अनि त्यसपछि चाहिँ त्यो
अनि मैले अब यसलाई अलिक बिस्तारै बुझाउँदै सर। अनि त्यो बाहिरको मान्छेले मिटर जोड्न मिल्छ कि मिल्दैन?
हजुर त्यो मिलेन, त्यो ग्राहक वर्गबाटै भएको कुरा हो।
मिल्दैन। ए हजुर,
छिटो छरितोको लागि है हामीसँग कर्मचारी र दक्ष मान्छेको थोरै अभाव भएको कारणले अब र भौगोलिक हिसाबले पनि अलिकति
विगत।
विकटै छ र त्यसपछि पनि तपाईँको हामीले हेर्न पर्ने चाहिँ एरिया चाहिँ एकदम धेरै ठुलो भएको पञ्चपुरी नगरपालिकाको 9वटा वडा र चौकुनीको तपाईँको 4-5वटा वडा हेर्नुपर्ने र अब बाबा चौरबाट चाहिँ त्यो सर्कुलेसन गर्ने क्रममा चाहिँ तपाईँको अलिकति।
हजुर। अनि ठिक छ सर। अनि यो अहिले बाहिर चाहिँ के आइरहेको छ भने सर, तपाईँले अब कतिको फिल्डमा जानुभएको छ, हजुर तपाईँ यो कार्यालयको हाकिम गर्नुभयो, बाहिर फिल्डमा पनि घुम्ने र तपाईँसँग गुनासो पनि आएको छैन होला सायद।
हजुर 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 हजुर
अब मैले तपाईँलाई गुनासो ल्याइदिएँ, स्थानीय त्यहाँको जनताको गुनासो के भनिरहेका छन् भने त्यहाँको एउटा जान्ने बुझ्ने टोलका जान्ने बुझ्ने मान्छेहरू जो छन् उनीहरूले चाहिँ विद्युतबाट मिटर लगेर जाने, अनि त्यसपछि हामीले मिटर जोडिदिन्छौँ, जो सर्भिस तार भन्दो रहेछ सायद, अनि त्यो सर्भिस तार पनि जोडिदिन्छौँ, हामी नै जोड्छौँ, अनि त्यसको बदलामा चाहिँ 1000 रुपियाँ लाग्छ भन्दा रहेछ सर।
हजुर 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 हजुर।
अनि यसलाई छोटोमा सर यो के हो, यसको बारेमा भन्नुहोस्।
त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ सरासर गलत हो है।
ए
त्यसरी चाहिँ लिन मिल्दैन, सर्भिस चार्ज पनि लिन मिलेन, उहाँले त्यो जोड्न पनि मिलेन।
ए
त्यो त विद्युत प्राधिकरण काम हो, उहाँहरूले किन गर्नु पर्यो? त्यो चाहिँ जनतामा चाहिँ त्यसरी भ्रम चाहिँ फैलाउनु भएन। यो म यस्तो मान्छे हो, मैले यसरी जोडिदिन्छु, यसरी म पैसा लिन्छु भन्नु चाहिँ त्यो चाहिँ जनतामा भ्रम फैलाउनु भएन र गर्न पनि भएन त्यो कार्यहरू है। नेपाल विद्युत प्राधिकरण कर्मचारी आउँछ, मिटर जोडिदिन्छ, कुनै पनि शुल्क लिँदैन। उसले लियो भनेपछि कार्यालयमा ल्याउनुहोस्, उसलाई के कारवाही गर्नुपर्ने त्यो हामी गर्छौँ है, तर विद्युत प्राधिकरण लिँदैन सर्भिस चार्ज।
हजुर। अनि अर्को गुनासो पनि के थियो भने, अनि विद्युतको कर्मचारी यदि नमिलेको हुन्थ्यो भने मिटर चाहिँ किन दिए त तिमीहरूलाई भन्ने छ सर।
हजुर हजुर।
अब यसको बारेमा प्रश्न पार्नुहोस्, मिटर चाहिँ किन दिनु?
हो, मिटर दिने कुरामा तपाईँको यस्तो छ, अब त्यो ठाउँको बुझेको मान्छे, अलिकति अग्रज मान्छे र अगाडि लाग्ने मान्छे है, ल मैले चाहिँ मेरो जनताको लागि चाहिँ मैले सेवा सुविधा होस्, म चाहिँ त्यहाँको यस्तो मान्छे हो है, यस्तो मान्छे हो भनेर उहाँहरूले चाहिँ मैले मेरो जनताको मिटर लिन किन नपाउने त? मैले त्यो हिसाबले
बरु जनताको पैसा बचाउनको लागि भनेर उहाँहरू आउनुभयो।
जनतालाई चाहिँ सेवा बापत चाहिँ मैले मिटर लगिदिने हो भन्ने उहाँहरूले कुरा राखेपछि चाहिँ त्यो हिसाबले चाहिँ ल ठिक छ, तपाईँ सेवा गर्नुहुन्छ भने हो त नि।
ए हजुर,
अब तपाईँको एउटा जनतालाई तपाईँको त्यो पञ्चपुरी 11देखि योसम्म आउनलाई उसको
जस्तै त्यहाँनिर 500 देखि 700 800 900 खर्च हुन्छ।
गाडी भाडाहरू हरेक कुराहरू खर्च हुन्छ। त्यो हिसाबले अब म आएको बेलामा मैले लगिदिएर जान्छु नि त, उहाँको मिटर हो भनेपछि भनेर चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी साइन गराएर यदि भोलि बिहान हरायो टोटफोट भयो भनेपछि चाहिँ उहाँहरूले आफै जिम्मेवारी लिने हिसाबले चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई उपलब्ध गरिदिएको हो। त्यो
ठिक छ सर। अब यो कुराको पनि सायद दर्शकले उत्तर पाइसक्नु भयो होला।
हजुर
अब अन्तिममा अब मेरो अन्तिम प्रश्न के छ भने, विद्युतको कर्मचारी पनि यसैमा मिलेका छन्। विद्युतको कर्मचारीले उनीहरू 1000 रुपियाँ उठाउँछन्, जो जोड्ने छ नि जुन के भन्नुभयो तपाईँले जान्ने बुझ्ने गाउँका, उनीहरूले चाहिँ 1000 रुपियाँ उठाउँछन्, 500 रुपियाँ उनीहरूले खान्छन्, 500 रुपियाँ विद्युतलाई पुर्याउँछन् भन्छन् सर।
हजुर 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 हजुर।
अब यो तपाईँलाई अहिलेसम्म कति रुपियाँ आयो?
होइन, त्यस्तो हाम्रो कार्यालयले त्यस्तो गरेको पनि छैन र त्यस्तो भएको पनि छैन है। उहाँहरूले त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि विद्युत प्राधिकरणलाई त्यसमा मुछ्नुभयो होला है, तर विद्युत प्राधिकरण कर्मचारीले उहाँहरूसँग त्यस्तो त्यो कुनै पनि किसिमको त्यस्तो डिल गर्ने र त्यस्तो पैसा लिने, पैसा लिनको लागि उनीहरूलाई चाहिँ उक्साउने काम चाहिँ भएको छैन है विद्युत कार्यालयबाट।
हजुर। अनि यस्तो गर्ने व्यक्ति अनि यस्तोलाई चाहिँ विद्युत प्राधिकरणले यस्तो थाहा पाएको खण्डमा कारवाही गर्ने गर्छ कि गर्दैन सर?
त्यो विद्युतीय विनियमावलीमा अनुसार उहाँहरूलाई पनि कारवाही हुन्छ त्यो। हजुर, विद्युत हाम्रो जुन विनियमावली छ त्यही अनुसार चाहिँ
अब हाम्रो अनि अन्य मान्छेहरूले पनि के भन्दैछन् भने जो विद्युतको कर्मचारीहरूले जोड्नु पर्ने चिज, अब उनीहरू प्रोफेसनल होइन नि त सर, होइन?
होइन होइन
तपाईँहरू त प्रोफेसनल हो, तपाईँहरू त विद्युत सम्बन्धी अध्ययन गर्नुभयो होला, त्यो सम्बन्धीको तालिम ट्रेनिङहरू लिनुभएको छ।
हजुर
यो जो कि एउटा समुदायमा गाउँमा यत्तिकै पनि मिटर लगेर को हो त्यो मान्छे, प्रोफेसनल हो कि होइन, त्यो सम्बन्धीको ट्रेनिङ गरेको छ या छैन, त्यस्तो मान्छेहरूले जोड्दा भविष्यमा आउन सक्ने खतराहरू, अनि यसको पनि त तपाईँहरूले अलिकति लेखाजोखा राख्नु भएको छ कि छैन?
छैन। यस्तो तपाईँको हो, यो कुरा चाहिँ तपाईँको पहिला पनि भएको रहेछ। के भएको रहेछ भन्दाखेरि अलि पहिला चाहिँ विद्युत कार्यालयमा आउने ग्राहक स्वयं आफैले मिटर बोकेर जाँदो रहेछ।
हजुर
अनि उसले मिटर बोकेर गइसकेपछि चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँको जडान गर्दाखेरि चाहिँ ए मेरो यो आफन्ती मान्छे यसले जोडिदिइहाल्छ नि भन्ने खालको हिसाबले चाहिँ अर्को मान्छेलाई जोडाउँदो रहेछ।
हजुर
त्यो जडान गर्दाखेरि चाहिँ हाम्रो विद्युत प्राधिकरणलाई एउटा घाटा चाहिँ के भयो भन्दाखेरि उनीहरूले चाहिँ त्यो जुन उसले चाहिँ स्वीकृत क्षमता अनुसारको चाहिँ एमसिबी लगाउनु पर्ने हो मिटरमा, त्यसमा चाहिँ अनियमितता भएको देखियो, अनियमितता भएको रहेछ त्यसमा।
हजुर ए हजुर
त्यो कुरालाई चाहिँ हामीले यो हाम्रो यता पञ्चपुरी 2-3 तिरको समस्या आएको थियो, रिडिङ गर्ने क्रममा छड्के चेक गर्दाखेरि चाहिँ त्यो एकदम धेरै अनियमितता भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अहिले हामीले
हजुर। तपाईँहरूले जस अब्जर्भ हेरिराख्नु भएको छ।
हेरेर त्यसलाई चाहिँ सुधार गऱ्यौँ है।
ए
त्यो समस्या चाहिँ निम्तिन्छ उहाँहरूले।
अनि एउटा अब मेरो अन्तिम प्रश्न यो हो, जो ट्रान्सफर्मर हुन्छ, अब यसमा चाहिँ सायद मेरो लाग्छ विद्युतको कर्मचारीहरू त्योमा पनि अलिकति प्रोफेसनल मान्छेको नै ले नै त्यसलाई काम गर्नुपर्छ, अपरेट गर्नुपर्छ होला, अपरेट गर्नुपर्ने होला।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अहिले पञ्चपुरी 11 का जनताहरू, त्यहाँका स्थानीयहरूको आक्रोश के छ भने जो मिटर जोड्नेवाला छन् ती दलाल भन्नेवाला, उनीहरूले चाहिँ ट्रान्सफर्मरै बन्द गरेर मिटर जोड्छन् भन्ने आएछ।
हजुर हजुर हजुर।
यो ट्रान्सफर्मर जोड्नलाई त्यहाँसम्मको एक्सेस अझ तपाईँका कर्मचारीले दिइरहेका छैनन् सर, तपाईँका कर्मचारीको मिलेमतो छैन यसमा?
होइन, यस्तो छ, हाम्रो कर्मचारीको मिलेमतो चाहिँ छैन त्यसमा।
त्यो उनीहरूले चाहिँ ट्रान्सफर्मर काट्ने कुरा चाहिँ हामीले जहाँसम्म बुझेको है यस्तो थियो।
हजुर,
हाम्रो चाहिँ त्यसरी काट्न मिल्दैन, त्यसरी काट्न मिल्दैन।
मिल्छ सर, जसले पनि त्यसो अलिकति जानेकोले मिल्छ।
विद्युत प्राधिकरणको त्यसमा अथोरिटी चाहिन्छ र अथोराइज पर्सनै चाहिन्छ ट्रान्सफर्मर काट्नलाई है।
हजुर हजुर, हो
यदि जोसुकैले त्यसरी काटेर अब भोलि उसले त योभन्दा पनि ठुल्ठुलाहरू गतिविधि गर्न सक्छ है, त्यसरी चाहिँ मिल्दैन।
हो,
जहाँसम्म उनीहरूले त्यो जुन कुरा काट्नलाई, ट्रान्सफर्मर काट्नलाई त एउटा त्यो जुन अपरेटिङ रड भन्छ हाम्रोमा है, त्यो चाहिँ तपाईँको करेन्ट नलाग्ने एउटा डन्डा हो एक हिसाबले है।
ए हजुर,
त्यो डन्डा चाहिँ कसरी उपलब्ध गरे भन्ने कुरामा हो है। हाम्रो कार्यालयबाट चाहिँ बाहिर गएको छैन त्यो है, तर भएको चाहिँ के हो भन्दाखेरि त्यो डन्डा चाहिँ उनीहरूले यसो गरेछन् कि के भएछ भन्नुहुन्छ भने हाम्रो पञ्चपुरी 11 कुइने कर्णाली पुल नजिकै तपाईँको बाबिया चौर र लम्कीको लाइनको चाहिँ सेक्सन छ त्यहाँ।
ए ए
बाबिया चौर र कैलालीको लाइन छुट्याउनलाई एउटा सेक्सन छ।
हजुर,
त्यो त्यसरी चाहिँ त्यो छुट्याउने क्रममा चाहिँ अब लम्कीको साथीहरूलाई पनि त्यो पोइन्ट टाढा पर्ने, हामीलाई पनि टाढा पर्ने त्यो पोइन्ट है, टाढा पर्ने भएको कारणले गर्दाखेरि अनि त्यहाँको चाहिँ एकजना स्थानीय जस अलिकति बत्ती सम्बन्धी थोरै ज्ञान भएको मान्छेलाई चाहिँ हामी आउने बेलासम्मलाई चाहिँ असहज वातावरण भएको अवस्थामा चाहिँ तपाईँले चाहिँ त्यो लाइन सेक्सन चाहिँ छुट्याइदिनु होला भन्ने हिसाबले चाहिँ तपाईँको त्यो पारिपट्टि चाहिँ त्यो एकजनालाई त्यो उपकरण छोडिदिनु भएको रहेछ, कैलालीतिरको साथीहरूले छोडिदिनु भएको रहेछ।
ए हजुर हजुर, कैलाली। ए हजुर,
त्यो उपकरणको चाहिँ उनीहरूले चाहिँ अब
उनीहरूले चाहिँ अहिले मिसयुज गरिरहेको छ।
साथीभाइको हिसाबले अब कसरी उनीहरूले चाहिँ ऊबाट चाहिँ उसको थ्रु अब त्यो हिसाबले उसँग मागेर हो कि के गरेर हो, त्यो गरेर चाहिँ त्यसको चाहिँ मिसयुज भएको रहेछ, त्यो चाहिँ त्यो भएको हो त्यहाँ।
ठिक छ सर। दर्शकवृन्द, अहिलेसम्म हामीले सरका कुरा उहाँसँग कुरा गर्दै गर्दा जो पनि यहाँबाट मिटर कसरी लगे भन्ने प्रश्नको उत्तर पनि तपाईँले पाइसक्नुभयो। गाउँका ती जान्ने बुझ्ने हुने, हामी चाहिँ गर्छौँ, हामीले चाहिँ विद्युत बत्ती बाल्नलाई हामीले नै गर्ने हो भन्ने खालका जो जान्ने बुझ्ने व्यक्तिहरू छन् उनीहरू चाहिँ यहाँबाट मिटर लग्दा चाहिँ उहाँहरूले पनि एउटा ठिकै कुरा हो। एकजना पञ्चपुरी 11बाट बाबेचौर आएर एउटा मिटर मात्रै लिनको लागि 1000-1500 रुपियाँ खर्च हुने, त्यो खर्च एउटा जनताको पैसा बच्छ भनेपछि हामी बचाउन आएको भन्ने व्यक्तिलाई दिनु त्यो पनि स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसै गरी अन्य जो कुराहरू छ, मिटर जोड्ने खर्च सरले क्लियर भनिदिइसक्नु भएको छ, 1 रुपियाँ पनि लाग्दैन। त्यस्तो कोही व्यक्तिहरू त्यस्तो छ भने कृपया नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर त्यसलाई चाहिँ प्रक्रिया बढाएको सकिन्छ।
हजुर हजुर।
त्यस्तो कोही व्यक्ति छ भने कृपया नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु होला, उसले चाहिँ ठगी गर्दैछ, तपाईँहरूलाई लुटिरहेको छ। र दोस्रो कुरा जो मिटरको बारेमा अर्को ट्रान्सफर्मरको कुरा आयो, यो ट्रान्सफर्मर गर्ने जो डाउन गर्ने व्यक्ति पनि उनीहरूले पनि कसरी गरिरहेका छन्, यस्तो कहीँ कोही गर्दै गरेको तपाईँ देख्नुहुन्छ भने कृपया त्यसको भिडियो बनाएर सम्बन्धित विद्युत कार्यालयमा पुर्याइदिनु होला। र सर, म अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु सर?
अब तपाईँहरूले यो जनगुनासो गर्दै गर्दाखेरि
हजुर
सकेसम्म आफ्नो आवेदन फर्म लिँदाखेरि चाहिँ आवेदन विद्युतमा आवेदन गर्दाखेरि नै आफू विद्युत कार्यालयमा आएर आफ्नो आवेदन दर्ता गराएर त्यो बिचौलियाहरू भनौँ न अब अथवा कसैले म सेवा गरिदिन्छु भनेर त्यो गर्ने किसिमको मनसाय राखेको मान्छेहरू हातमा चाहिँ नपठाउनु, स्वयं आफू आउनुहोस्, विद्युत कार्यालयमा आउनुहोस्, विद्युतको कर्मचारीसँग बस्नुहोस्, तपाईँ मजाले हामी टाइम दिन्छौँ, नबुझेको कुरा सोध्नुहोस् र बुझेर जानुहोस्, कसरी हुँदो रहेछ, जडान कसरी हुन्छ, कति दिनमा हुन्छ, प्रक्रिया बुझ्नुहोस् अनि नीति नियम बुझेर जानुहोस्।
हजुर हजुर, हजुर हजुर,
अनि त्यसपछि चाहिँ त्यो यदि कोही त्यस्तो भेटिन्छ भने र म यस्तो गरिदिन्छु, मेरो चिनजान छ, मेरो लिङ्क छ, यस्तो किसिमको कुनै मान्छेले त्यस्तो कुरा गर्छ भने त्यो कुरालाई चाहिँ तपाईँहरूले त्यसको पछाडि चाहिँ नलाग्नुहोस्। विद्युत सम्बन्धित विद्युत कार्यालयमा आउनुहोस्, विद्युतको कर्मचारी हो कि नै ऊ कर्मचारीसँग हो जोडेर कन्ट्याक्ट गरेर कुरा गरेर तपाईँले बुझेर अनि त्यसपछि आउनुहोस्, आफ्नो आवेदन दिनुहोस्।
मात्रै जोड्ने कुरा
आवेदन दिइसकेपछि विद्युत कार्यालयले तपाईँलाई इन्फर्म गर्छ, इन्फर्म गरिसकेपछि तपाईँको मिटर आएको छ भन्छ, आफ्नो मिटर लिनुहोस् र जानुहोस्। र अनि जडानको लागि विद्युत कार्यालयको कर्मचारीको जोड्ने को मान्छे आउँछ जोड्न, कहिले आउनुहुन्छ त, उसको चाहिँ कन्ट्याक्ट नम्बर लिएर जानुहोस् र मेरो घरमा चाहिँ यसरी मिटर जडान गर्नुपर्ने छ, मैले सबै कुराहरू एमसिबीहरू तारहरू चाहिने सबै सामानहरू ल्याएर रेडी बनाएको छु, तपाईँहरू आएर जोडिदिनुहोस्
भनेको खण्डमा विद्युतको कर्मचारी हुन्छ।
हो भन्नुहोस्। अनि त्यसपछि चाहिँ विद्युत प्राधिकरणले आफ्नो सेड्युल मिलाएर त्यहाँ गएर तपाईँको घरहरूमा चाहिँ जडान गरिदिन्छ। र अब त्यस्तो किसिमको कोही मान्छेले भ्रम फैलाउँछ र त्यस्तो तपाईँहरू चाहिँ भ्रमित चाहिँ नहुनु होला, विद्युत कर्मचारीसँग चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु होला, त्यस्तो बाहिरको मान्छेसँग चाहिँ तपाईँहरू त्यसमा चाहिँ नझुक्किनु होला, त्यही भन्न चाहन्छु म आदरणीय महानुभावहरूलाई है।
दर्शकवृन्द, सायद तपाईहरुको मनमा उब्जेका प्रश्नहरूको उत्तर चाहिँ हामीले सरबाट लिइसकेका छौँ र कसैले पनि यस्तो खालको हामी विद्युतको कर्मचारी बाहेकका व्यक्तिहरूले चाहिँ हामी चाहिँ जोडिदिन्छौँ, हामी चाहिँ जोड्छौँ, हामीले जानेका छौँ भनेर कुनै पनि बहाना बनाएर आउँछन् भने उहाँहरूसँग चाहिँ नजोडाउनु भनेर सरले चाहिँ आग्रह गरिसक्नु भएको छ। सायद मलाई लाग्छ यदि भिडियो हेरिसकेपछि तपाईँहरूले पनि यो विद्युत सम्बन्धी अहिलेको जो बत्ती नयाँ मिटर जो जडान छ यसमा चाहिँ सम्पूर्ण कुराहरू यसभित्र समावेश भइसक्यो होला भन्दै भिडियो अन्त्य गर्छु। हस् त, धन्यवाद हजुरलाई, धेरै धेरै जानकारी दिनुभएको छ, धन्यवाद।